आजभोलि चाहिँ म नयाँ कामको अनुभव लिइरहेको छु। यो अनुभव चाहिँ अलिक फरक खालको हुँदो रहेछ, किनकि हामीले नगरेको कामहरू र गरेकोमा धेरै फरक नै हुन्छ। सधैँ जस्तो आज पनि नयाँ ब्लग लिएर आएको छ। Hello guys, welcome back to my channel. म चाहिँ अमर। सधैँ जस्तो आज पनि मिनी ब्लग लिएर आएको छु तपाईँहरूसँग। आजको दिन चाहिँ स्पेसल होला जस्तो छ, किनकि आज चाहिँ एउटा बिजुली सम्बन्धीको कामहरू देखाउनेछु म धेरै जस्तो तपाईँलाई। अनि बिहानै गएँ, बिहानै गइसकेपछि कामहरू चाहिँ अब लथालिङ्गै हुन्छ, त्यसै सधैँ जस्तो काम चाहिँ चलिरहेको हुन्छ होइन। जाने बित्तिकै पानी आएन भनेर भनिरहेको थिएँ। अनि मोटरमा तार घुसाउँदा घुसाउँदै आएको थिएन, अनि एउटा तार चाहिँ चुड्या रहेछ। अनि पछि चेक गरेपछि अनि त्यहाँ बनायो, बनाइसकेपछि चालु गरेपछि पानी सुचारू भयो मोटरबाट। त्यसपछि फेरि पिउने पानी चाहिँ एउटा मात्रै छोडेको रहेछ, मैले चाहिँ अर्को पनि राखिदियो ग्यालन, किनकि मान्छे धेरै छ काम गर्ने, त्यसैले पानी दुईवटा चाहिन्छ भने। अनि त्यतिकैमा एउटा बुढी आमाले फोहोर उठाइरहेको रहेछ नि त, कबाडहरू अब किनेर बिक्री गर्छ नि त, गरिब पनि छ नि त इन्डियामा, धनी मात्रै बस्दैन यो ठाउँमा होइन। फेरि त्यो एकछिनपछि नै एउटा अङ्कलले चाहिँ सिमेन्ट बालुवा अब के के ल्याएको थियो, छडहरू होइन, त्यो सबै लिएर आएको थियो कम भएको। अनि त्यसमा साइन गरेर मैले पठाइदिएँ नि त, पेन्टहरू के के लिएर आएको थियो नि त। अनि फेरि गएँ, अङ्कलले चाहिँ 3-4 दिन भयो त्यही काम गरे गरेछ अङ्कल भन्यो, बिचरा बुढो मान्छे होइन। अनि काठहरूको कामले चाहिँ यो मन्दिर बनाइरहेको थियो। अनि आफ्नो कामहरू चाहिँ कन्टिन्यू सबैले गरिरहेको छन्। ट्रान्सफर्म चाहिँ अब कुनामा लगाएर राखिसकेको रहेछ म जाँदाखेरि। त्यसपछि यता यो प्यानलमा चाहिँ अब विद्युत प्रवाह गर्ने भनेर आज त्यो मेन मान्छेहरू आएर कटिङहरू गर्दै थियो, दुईजना मात्रै आएको थियो। अनि चाहिँ हामीले अलिअलि सहयोग पनि गऱ्यौँ यताउता सामान ल्याउनुमा, र यिनीहरूले आफ्नो कामहरू एकदम राम्रोसँग गर्यो क्या। त्यो पन्चिङ गर्ने मेसिन रहेछ तारलाई, थ्री फेसको लाइन हो नि त। त्यसपछि फेरि ल चिया खानु पऱ्यो, चिया मगाइदियो भने, अनि चिया सिया मगाइदिएर आजभोलि चाहिँ म पनि चिया अलिक खानु थालेको छु यिनीहरूसँग लागेर। चिया खाँदा खाँदा त्यस्तै हो होइन, ग्यास बन्ने रहेछ पेटमा। र यिनीहरूले तार सार अब सबै फिट गऱ्यो। अनि उता ट्रान्सफर्मबाट बिजुली मेन स्विच बन्द गरेपछि यतातिर तारहरू कनेक्सन गर्दो रहेछ। यो ब्ल्याकवाला तार चाहिँ न्युट्रलको हो छ, सबैभन्दा तल लगाइदियो। अनि अरू तारहरू पनि आफ्नो ठाउँमा लगायो। अब यो तारको बारेमा चाहिँ मैले भन्न नमिल्ला, किनकि कसले कसरी जोड्नुहुन्छ त्यो आफ्नो आफ्नो तरिका हुन्छ, त्यसरी मैले भन्न चाहिनँ। तर यो भित्र चाहिँ खासमा केही हुँदो रहेछ होइन, तारहरू र एमसीहरू मात्रै हुँदो रहेछ। अनि उतापट्टि चाहिँ आफ्नो काम गरिरहेछ यो ठेकेदारले होइन, पेन्टहरूको। अब यो जोड्दा जोड्दा अनि भएन छ क्या, अनि फेस चाहिँ आइरहेछ, अनि तल करेन्ट चाहिँ प्रवाह भएको छैन भन्दा यो घुमाउँदाखेरि यो सामान राम्रोसँग यो बटनले कामै गरेर रहन्छ क्या मेन स्विचले। अनि कता कता के के गरेर अनि पछि आएर ठिक गरायो। ठिक गराइसकेपछि अनि 440 भोल्ट 437 भोल्टको प्रवाह देखाइरहेको थियो। आजको लागि यति नै गाइज। अब यो भिडियो चाहिँ अलि लामो नै हुने खालको भएर मैले सर्ट भिडियो बनाएको हो र आज चाहिँ स्पेसल यही भिडियो बनायो। अर्को भिडियोमा भेटौँला गाइज, तबसम्म लागि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु।